नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
मक्सिर 13 गते बैठक बस्ने निर्णय गर्दै नेकपाको आजको सचिवालय बैठक सम्पन्न। आगामी बैठकमा पार्टी अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने। पछिल्लो 24 घण्टामा नेपालमा 1442 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा 12 जनाको मृत्यु। चीनसँग तत्काल संवाद नगरे युद्ध निम्तिन सक्ने अमेरिकी पूर्व विदेश मन्त्री किसिन्जरको चेतावनी, तत्काल संवादलाई थालनी गर्नुपर्ने सुझाव। र फिफा विश्वकप 2022 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा ब्राजिल 12 अङ्कसहित शीर्ष स्थानमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मक्सिर 13 गते बस्ने गरी सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आजको बैठक 10 दिनपछि अर्को बैठक बोलाउने निर्णय गर्दै सम्पन्न भएको हो। आगामी बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तर्फबाट राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। पार्टीभित्र देखिएको सङ्कट र त्यसको निवारणको लागि यसअघि प्रस्तुत सबै प्रस्ताव र ओलीले ल्याउने प्रस्तावमा समेत आगामी बैठकमा छलफल हुने प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। 13 गतेको बैठकमा ओली र यसअघि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन र अन्य प्रतिवेदनहरूमाथि छलफल हुनेछ। यस्तै यसअघि मक्सिर 15 गतेको लागि सारिएको केन्द्रीय कमिटी बैठक पुनः 10 दिन पर सारिएको छ। बैठक 25 गते बस्ने निर्णय नेकपा सचिवालयले गरेको हो। केन्द्रीय कमिटी बैठक अघि मक्सिर 18 गते स्थायी कमिटी बैठक पनि बोलाइएको छ। सत्तारूढ दलको आन्तरिक किचलोको कारण अहिलेको प्रणालीमाथि नै जनतामा भ्रम पैदा हुन थालेको काङ्ग्रेसले बताएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आन्तरिक किचोलोले अहिलेको प्रणालीमाथि नै जनताले आशंका गरिरहेको काङ्ग्रेसको भनाइ छ। निर्वाचित भएर आएकाहरूले नै जनतामाथि विश्वासघात गरेकोले जनतालाई लोकतान्त्रिक प्रणाली नराम्रो हो भन्ने भ्रम परेको काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। सहमहामन्त्री महतले प्रणालीमाथि नै आक्रमण गरेर धमिलो पानीमा खेल्न खोजे पनि देश त्यो बाटोमा जान नसक्ने बताउनुभयो। उहाँले सरकार संवेदनशील नबनेका कारण महामारी नियन्त्रण बाहिर गएको समेत बताउनु भएको छ। महामारी विरुद्धको लडाईँमा सरकारले सुरुवाती दिनदेखि आइसोलेसन निर्माण, व्यवस्थापन, क्वारेन्टिन व्यवस्थापन, अस्पतालहरूमा बेडको व्यवस्था गरी अगाडि बढ्नुपर्नेमा त्यसो गर्न नसकेको बताउनुभयो। सहमहामन्त्री महतले जनतामाथि विश्वासघात गरेर नेकपा नेतृत्वको सम्पूर्ण ध्यान सत्ता कसरी जगाउने भन्नेमा केन्द्रित भएको बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय तहका तीनवटै सरकारप्रति जनताको विश्वास टुट्दै गएको पनि उहाँले बताउनु भएको छ। सरकार महामारीबाट जनतालाई कसरी जोगाउने भन्दा पनि औषधि खरिद र राहत वितरणमा समेत कसरी फाइदा उठाउने भन्ने अभियानमा रहेको बताउनु भएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनु पर्ने बताउनु भएको छ। भट्टराईले सामाजिक सञ्जाल मार्फत सरकारको असफलता, भ्रष्टाचारबारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै लिखित आरोप लागेकोले ओलीलाई हटाउनु पर्ने उल्लेख गर्नुभएको छ। उहाँले नेकपाको झगडामा राष्ट्रपति र विदेशी कूटनीतिज्ञले हस्तक्षेप गर्न नमिल्ने उल्लेख गर्नुभएको छ। प्रतिपक्षी दल र जनताले उठाउनु पर्ने विषय भन्दै लेख्नु भएको छ, राष्ट्रपति र विदेशी कूटनीतिज्ञले पार्टीगत कुरामा हस्तक्षेप गर्न मिल्दैन। ओली सरकारको असफलता, भ्रष्टाचारबारे उहाँकै पार्टीले समेत लिखित आरोप लगाइसकेपछि उहाँलाई हटाउनुपर्छ, भट्टराईले लेख्नु भएको छ। सरकारले कोभिड-19 संक्रमणको जोखिम नभएको अथवा कम भएका स्थानीय तहमा विद्यालय सञ्चालन गर्न पाउने गरी विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 जारी गरेको छ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यविधि तयार गरी विद्यालय सञ्चालन गर्ने निर्णय सम्बन्धी स्थानीय तहलाई दिने गरी कार्यढाँचा सार्वजनिक गरेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले स्थानीय तहले विद्यालयहरूलाई विभिन्न मोडालिटीमा सञ्चालन गर्न सक्ने र जोखिम बढेमा त्यसको अवस्था हेरी विद्यालय बन्द गर्ने कुरालाई कार्यढाँचाले व्यवस्थित गरेको बताउनुभयो। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचाको अधीनमा रहेर निर्णय गर्ने स्थानीय तहलाई हुने गरी उहाँले बताउनु भएको छ। त्यसको कार्यान्वयनको अनुगमन समेत स्थानीय तह आफैले गर्न सक्ने शर्माले बताउनु भएको छ। कुन विद्यालय कहिले खोल्ने भन्दा पनि कुन कुन अवस्थामा विद्यालय खोल्न सकिन्छ र कुन अवस्था भयो भने विद्यालय बन्द गर्नुपर्छ भन्ने कुरा कार्यढाँचामा स्पष्ट पारिएको छ। यस्तै एकपटक विद्यालय खोलेपछि फेरि बन्द गर्नुपर्ने अवस्था भयो भने के कस्तो प्रक्रिया अपनाउनु पर्ला भन्ने सम्बन्धमा पनि कार्यढाँचाले स्पष्ट गरेको शर्माले बताउनु भएको छ। कोभिड-19 रोकथामको लागि सरकारले गठन गरेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको गत चैत्र 5 गतेको निर्णयले देशैभरका शिक्षण संस्थाहरू बन्द गरेको थियो। यो अवस्थामा कतिपय विद्यालयहरूले अनलाइन माध्यमबाट अध्ययन अध्यापन सञ्चालन गरिरहेका छन्, तर सबै विद्यार्थीहरूको पहुँचमा अनलाइन प्रणाली पुग्न सकेको छैन। कार्यढाँचा जारी भएपछि भने अबदेखि जोखिम मूल्याङ्कन गरी स्थानीय सरकारले विद्यालय सञ्चालन गर्न दिन पाउने भएका हुन्। विद्यालय सञ्चालन गर्दा जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू भने पूर्ण रूपमा पालना गर्नुपर्नेछ। पछिल्लो 24 घण्टामा 1442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1442 जना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,12,917 पुगेको छ। 24 घण्टामा जम्मा 6731 PCR परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार हालसम्म 16,23,754 जनाको PCR परीक्षण गरिएको छ। सक्रिय संक्रमितको संख्या 28,878 छ। पछिल्लो 24 घण्टामा 3,538 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 1,82,780 पुगेको छ। पछिल्लो 24 घण्टामा 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1259 पुगेको छ। विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका वीर अस्पतालका स्वास्थ्यकर्मीहरूको आन्दोलन 31औं दिन पनि जारी रहेको छ। कोभिड भत्ता समयमै दिनुपर्ने, यसअघि खाइपाई आएको सेवा सुविधा कटौती गर्न नहुने, तलब समयमा उपलब्ध गराउनु पर्ने माग राख्दै आएका स्वास्थ्यकर्मीहरूले 31औं दिनमा आन्दोलन जारी राखेका हुन्। कोरोना भाइरस संक्रमित बिरामीहरूको उपचारमा अहोरात्र खटिएर काम गरिरहेका चिकित्सकहरूको मनोबल गिराउने काम सरकारले गरेको उनीहरूको आरोप छ। आफूहरूले पाउँदै आएको सेवा सुविधा कटौती गर्न नपाइने, कोभिड भत्ता समयमा उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै कार्तिक 2 गतेबाट सुरु भएको आन्दोलन 31औं दिन पनि जारी रहेको नेपाल चिकित्सक सङ्घ वीर अस्पतालका अध्यक्ष खुबराज आचार्यले बताउनु भएको छ। आन्दोलनरत स्वास्थ्यकर्मी चिकित्सकहरूले सरकारले तोकेको सेवा सुविधा समेत पदाधिकारीहरूले नदिने गरेको आरोप लगाउँदै आएका छन्। वीर अस्पतालका एक कर्मचारी कल्पना ढुङ्गेलले कर्मचारीहरूले पाउनुपर्ने तलब भत्ता पदाधिकारीहरूले खाइरहेको आरोप लगाउनु भएको छ। चिकित्सकहरूले बिरामीहरूको उपचार सँगसँगै आफ्ना आन्दोलनका कार्यक्रम अगाडि बढाइरहेका छन्। काठमाडौँ महानगरपालिकाले ठाउँको व्यवस्थापन गरिदिएपछि खुल्ला मञ्चमा सञ्चालन हुँदै आएको निशुल्क खाना खुवाउने अभियानलाई थापाथली स्थित प्रसुति गृह पछाडि सारिएको छ। खुल्ला मञ्चमा खाना खुवाउँदा धुवाँ धुलो हुने र यसबाट कोभिड-19 संक्रमणको जोखिम मात्र नभएर अन्य रोगको समेत सम्भावना भएको भन्दै महानगरपालिकाले मक्सिर 2 गतेदेखि खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भनेको थियो। तर मानिसहरू खाना खानको लागि लामबद्ध भएपछि हाम्रो टिम नेपालले मङ्गलबार खाना खुवाएको थियो। त्यसपछि भने महानगरपालिकाले वैकल्पिक ठाउँ दिएको छ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको पछाडिपट्टि रहेको खुल्ला ठाउँ उपलब्ध गराएपछि आजदेखि सोही ठाउँमा निशुल्क खाना खुवाउन लागि हाम्रा टिम नेपालका अध्यक्ष विमल पन्तले बताउनु भएको छ। नयाँ ठाउँमा शौचालय, खानेपानी, फोहोर फाल्ने ठाउँ लगायतका पूर्वाधार निर्माण महानगरपालिकाले गरिदिने सम्झौता भएको पनि अध्यक्ष पन्तले बताउनु भएको छ। उहाँले काम नपाएर भोकै बस्नुपर्ने स्थिति आएमा प्रत्येक दिन बिहान 9 बजे थापाथली स्थित व्यवस्था गरिएको ठाउँमा खाना खान आउन समेत आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायात सुचारू भएको अवस्थामा सार्वजनिक स्थलहरूमा भिडभाड हुने गरी खाना खुवाउँदा स्वास्थ्य मापदण्ड कार्यान्वयनमा जटिलता पैदा भएको भन्दै वैकल्पिक व्यवस्थाको लागि पहल गरिएको बताएको छ।
महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटाले असहाय अशक्तलाई भोजन गराउने सङ्घ संस्थाकै अनुमतिमा महानगरपालिकाको पहलमा नयाँ ठाउँको व्यवस्था गरिएको बताउनु भएको छ। स्वास्थ्य जोखिम संक्रमणको सम्भावना र सामाजिक प्रतिष्ठा तथा मानवाधिकारको संरक्षण गर्ने हेतुले सार्वजनिक स्थल खुल्ला क्षेत्रमा भोजन सेवा बन्द गरी वैकल्पिक स्थानमा भोजन गराउने नीति अनुसार नयाँ ठाउँको व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। आजदेखि छठ पर्व सुरु भएको छ। भगवान सूर्यको पूजा आराधना गर्ने यो पर्व विधिवत रूपमा कार्तिक शुक्ल चतुर्थी तिथि अर्थात् आजदेखि सुरु हुने भएको हो। अत्यन्त निष्ठा एवं पवित्रताका साथ यो पर्व मनाउनु पर्ने भएकोले भगवान सूर्यको पूजा गर्ने व्रतालुले आज शरीरलाई पवित्र बनाउने उद्देश्यले विधिवत रूपमा स्नान गरी अरुवा अरुवाइन खाने गर्छन्। पञ्चमी तिथिमा भोलि दिनभर उपवास बसेर साँझको समयमा नयाँ माटोको चुलोमा खीर पकाउँछन्। त्यसपछि घरको देवी देवताको पूजामा चढाइएको खीर प्रसादको रूपमा व्रतालुले ग्रहण गरी परिवारका अन्य सदस्यलाई वितरण गर्ने गरिन्छ। यस विधिलाई खरना भनिन्छ। भगवान सूर्यलाई अर्घ अर्पण गर्ने व्रतालुले पञ्चमी तिथिभर उपवास बसेर साँझ मात्र प्रसाद ग्रहण गरेर पुनः उपवासको निरन्तरता दिन्छन्। त्यसपछि सप्तमी तिथिको बिहानसम्म अर्थात् कम्तीमा 50 घण्टासम्म उपवास बस्नुपर्ने हुन्छ। त्यसपछि षष्ठी तिथिमा पोखरीको डिल वा नदी किनारमा पूजाका सामग्री राखेर अस्ताउँदै गरेको सूर्यलाई अर्घ अर्पण गरिन्छ। भोलिपल्ट सप्तमी तिथिमा उदाउँदै गरेको सूर्यलाई अर्घ अर्पण गरेपछि विधिवत रूपमा पर्व सम्पन्न हुन्छ। छठ पर्वमा भगवान सूर्यलाई प्रसादको रूपमा ठेकुवा, भुसुवा, केरा, मिठाई, उखु, नरिवल, पान, सुपारी लगायत प्रसादका सामग्री नयाँ माटोको भाँडो र बाँसको टोकरीमा राखेर सूर्यदेवलाई अर्पण गरिन्छ। यो पर्व एकपल्ट सुरु गरेपछि हरेक वर्ष गर्नुपर्ने हुन्छ। कतिपय व्रतालुले भने परिवारको कल्याण र सन्तान प्राप्तिको साथै विभिन्न प्रकारका भाकल पुरा भएपछि पर्व सुरु गर्ने गरेका छन्। पर्व मनाउने परिवारको व्यक्ति उपवासमा बस्न नसक्ने अवस्थामा छन् भने जो कोही व्रतालुले तिनीहरूको प्रसाद लिएर सूर्यलाई अर्पण गर्न सकिने समेत सुविधा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका रेडियोमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
मक्सिर 13 गते बैठक बस्ने निर्णय गर्दै नेकपाको आजको सचिवालय बैठक सम्पन्न। आगामी बैठकमा पार्टी अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने। पछिल्लो 24 घण्टामा नेपालमा 1442 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा 12 जनाको ज्यान गयो। चीनसँग तत्काल संवाद नगरी युद्ध निम्ति नसक्ने अमेरिकी पूर्व विदेश मन्त्री किसिन्जरको चेतावनी, तत्काल संवादलाई थालनी गर्नुपर्ने सुझाव। र फिफा विश्वकप 2022 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा ब्राजिल 12 अङ्कसहित शीर्ष स्थानमा।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, born to rule.
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। नेपालको सहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणको लागि विश्व बैंक र सरकारबीच 42 अर्ब रुपियाँ बराबरको आर्थिक सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको सहरी विकास र पूर्वाधार आयोजना र आर्थिक वृद्धिको लागि वित्त विकास नीति सहायता सम्बन्धी दुईवटा सम्झौतामा विश्व बैंक र अर्थ मन्त्रालयबीच बुधबार सम्झौता भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्बोसले हस्ताक्षर गर्नुभएको हो। सो सहायता अन्तर्गत करिब 18 अर्ब रुपियाँ 150 मिलियन अमेरिकी डलर बराबरको रकम विभिन्न 33वटा नगरपालिकाहरूको सहरी विकास र पूर्वाधार आयोजनामा खर्च हुनेछ। सो रकम पूर्वी तराई क्षेत्रमा प्रदेश 1 र 2 का र पश्चिमी क्षेत्रमा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका नगरपालिकाहरूमा खर्च गरिने अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गानाले बताउनुभयो। यस्तै नेपालको वित्तीय क्षेत्रको स्थिरतालाई सुदृढ बनाउन, वित्तीय समाधानको लागि उपकरणहरूमा विविधता ल्याउन र वित्तीय सेवाहरूको पहुँचमा वृद्धि गर्नको लागि विश्व बैंकले करिब 24 अर्ब रुपैयाँ 200 मिलियन अमेरिकी डलर बराबरको आर्थिक सहयोग पनि गरेको छ। विश्व बैंकको यो सहयोगले नेपालमा सहरी विकासको सुदृढीकरण, सहरी गुणस्तर विकास र वित्तीय क्षेत्रको स्थिरता सुधार पुर्याउन सहयोग पुग्ने अर्थ सचिव ढुङ्गानाले बताउनु भएको छ। दुवै आयोजनाले नेपालमा सङ्घीयता कार्यान्वयन र वित्तीय सुधारको विषयलाई टेवा दिँदै सरकारको कोभिड-19 पश्चातको आर्थिक पुनरुत्थानको प्रयासमा योगदान पुर्याउने विश्वास गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व विदेश मन्त्री एवं वरिष्ठ कूटनीतिज्ञ हेनरी किसिन्जरले चीनसँग तत्काल संवाद नगरे युद्ध निम्तिन सक्ने चेतावनी दिनुभएको छ। किसिन्जरले नवनिर्वाचित राष्ट्रपति जो बाइडनको प्रशासनले चीनसँगको संवादलाई तत्काल थालनी गर्नुपर्ने सुझाव दिनुभएको हो। बाइडन प्रशासनले जति सक्दो चाँडो र तीव्र गतिमा डोनाल्ड ट्रम्पको शासनकालमा बिग्रिएको अमेरिका चीन सम्बन्ध फेरि सही मार्गमा ल्याउनको लागि काम गर्नुपर्ने उहाँको सुझाव छ। तत्काल संवाद थाल्न नसके अमेरिका चीन तनावले सैन्य द्वन्द्वको रूप लिन सक्ने चेतावनी पनि पूर्व मन्त्री किसिन्जरले दिनुभएको छ। उहाँले यसको स्वरूप पहिलो विश्वयुद्धको जस्तो हुन सक्ने चेतावनी दिनुभयो। ब्लुमबर्ग न्युज इकोनोमी फोरमलाई सम्बोधन गर्दै पूर्व मन्त्री किसिन्जरले भन्नुभएको छ, सहकार्य र संवादको आधारभूत प्रक्रिया नभएमा पहिलो विश्वयुद्धले निम्त्याएको विपद जस्तो अवस्थातर्फ विश्व धकेलिनेछ। कसै गरी दुई देश आमान्य सामान्य हुने अवस्था सैन्य प्रविधिमा आएको विकासले त्यस्तो सम्भावित विपदलाई नियन्त्रण वा समाधान गर्न अति कठिन हुने पनि किसिन्जरको निचोड रहेको छ। कालिका समाचारमा अब खेल समाचार। फिफा विश्वकप फुटबल अन्तर्गत दक्षिण अमेरिकी समूहको छनौट खेलमा ब्राजिलले उरुग्वेलाई पराजित गरेको छ। आज बिहान भएको खेलमा ब्राजिल 2-0 ले विजयी भयो। ब्राजिलको लागि अर्थर र रिचार्लिसनले एक एक गोल गरे। दोस्रो हाफमा एडिन्सन काभानीले रातो कार्ड खाएपछि 10 खेलाडीमा समेटिएको उरुग्वे खेलमा फर्कन सकेन। जारी विश्वकप छनौटमा ब्राजिलको यो लगातार चौथो जित हो। दक्षिण अमेरिकी समूहकै अर्को खेलमा इक्वेडरले कोलम्बियालाई 6-1 ले पराजित गर्यो। यसैगरी भेनेजुलाले चिलीलाई 2-1 ले हराउँदा पराग्वे र बोलिभियाले 2-2 गोलको बराबरी खेलेका छन्। आज बिहानका खेलहरूमा दक्षिण अमेरिकी समूहको छनौटमा 4 खेलबाट 12 अङ्क जोड्ने ब्राजिल शीर्ष स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
मक्सिर 13 गते बैठक बस्ने निर्णय गर्दै नेकपाको आजको सचिवालय बैठक सम्पन्न। आगामी बैठकमा पार्टी अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने। पछिल्लो 24 घण्टामा नेपालमा 1442 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा 12 जनाको मृत्यु। चीनसँग तत्काल संवाद नगरी युद्ध निम्तिन सक्ने अमेरिकी पूर्व विदेश मन्त्री किसिन्जरको चेतावनी, तत्काल संवादलाई थालनी गर्नुपर्ने सुझाव।
र फिफा विश्वकप 2022 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा ब्राजिल 12 अङ्कसहित शीर्ष स्थानमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।